Welcome back to my channel. र फेरि पनि तपाईँहरूलाई एउटा नयाँ भ्लग लिएर आइसकेको छु। एकदमै अहिले चाहिँ धान रोपाइको सिजन है, असारको भ्लग लिएर तपाईँहरूको अगाडि आइसकेको छु। आज चाहिँ हाम्रो सबै कमजेर चर्चको मण्डलीहरू हामी यसरी मिलेर आफ्नो मण्डलीमा परेको है, सोसियल वर्क गर्दैछौँ है। र यो चाहिँ अब हामी एकदम आफ्नो मण्डलीलाई सहयोग पुर्याउने काम गरिरहेछौँ है। यो कुनै हाम्रो गर्नै पर्छ भन्ने प्रकारले पनि होइन, तर हामी एउटा यसरी नै हामी मण्डलीमा एकअर्कामा सपोर्ट गर्छौँ हाम्रो परिवारभित्र है। र हामी परिवारमा एउटा सहयोग पुर्याउनको लागि हामी यसरी मण्डली आएछौँ। आज एकदमै पानी झरी सिजन छ है, पानी झरी पुरा पानी आइरहेछ, तर पनि हाम्रो मण्डलीहरू हेर्नुहोस् यहाँ यसरी काम गरिरहेछ है। म पनि जाँदैछु भर्खर कामहरू पुऱ्याउनु लागि। यो प्रकारले आज हेर्नुहोस् त यहाँ हाम्रो बिउ काट्नेहरू पनि हाम्रो सबै बाउपाटीहरू रहेछ। ए जयमसी अङ्कल, जयमसी जयमसी। हाम्रो यहाँ मण्डलीहरू ए तिमीलाई एकछिन माथि जाइदिनु अरे सामान, ए कुनै के सघाइदिनु अरे सौदाको लागि मात्रै अरे कि। र हाम्रो यो प्रकारले चाहिँ हाम्रो यहाँ बाउहरूले बिउहरू काटिने काम गरिँदैछ। सबैजना लागि परिरहेछ हाम्रो अङ्कल, भाइ, दाजु, बडाहरू यो प्रकार हुन्छ। यो त्यहाँ हाम्रो दाजुहरू बिचरा बिउ काट्ने त लेडिसहरू हुनुपर्ने, तर सबै बाउपाटी रहेछ यहाँ। र यी सानो बहिनी पनि आम्मामा। यहाँ हाम्रो हेर्नुहोस् है, हाम्रो यहाँ आमाहरू यहाँ तल हुनुहुन्छ, सबै रोपारमा बिजी छ। यहाँ तल चाहिँ हाम्रो रोप्ने मेलो है, त्यो चाहिँ हाम्रो रोपाइको मेलो। यहाँनिर ए हाम्रो यहाँ रबर्ट दाजु, विशाल भाइ, हाम्रो यहाँ आदम दाजु, हाम्रो यहाँ बडाहरू हुनुहुन्छ, अङ्कलहरू। यो प्रकारले रोपेर आइँदैछ, यो प्रकारले यहाँ रोपाइ चल्दैछ है। धमाधम हाम्रो रोप्ने मेलोहरू यो प्रकारले हेर्नुहोस् है, नानीले बिचरा कामहरू पुरा सघाइरहेछ। ए माथि पनि छ मान्छे, ए कतिजना, ए हो र, ए हो। र अब हामीलाई चाहिँ यहाँ थाहा छैन है, यहाँ बाटो माथि पनि रहेछ है मेलो, त्यहाँ पनि हाम्रो कति 8-9 जना मान्छे रहेछ है। त्यहाँ चाहिँ अब हामीलाई थाहै छैन अहिले, त्यो पनि भ्लगमा आउँछ होला है। हाम्रो को को हुनुहुन्छ यहाँ बाटो माथि, हामी त त्यहाँ थाहा छैन, यहाँ माथि मेलो रहेछ है, त्यो हामीलाई थाहा भएन। र हामी बाटो मुनि चाहिँ हामी यतिजना छौँ है। यहाँनिर कतिजना छ, 3 जना, 4 5 6 7 8 9 10 11 12 13 14 15 16 जना त हामी यहाँ बाटो मुनि नै रहेछौँ है। बाटो माथि पनि 9-10 जना रहेछ है। अहिले देखाउने नै छु हाम्रो भ्लगमा है, कतिजना को को रहेछ। कोही खानाहरू बनाउनेमा पनि छ, कोही खानाहरू बनाउनु हुँदैछ, कोही चाहिँ सौदाहरू गर्नु हुँदैछ है। किचनमा पनि एकदमै छ हाम्रो मण्डलीहरू सबैजना लागि परिरहेछ है। र यो चाहिँ हाम्रो एउटा कमजेर मण्डलीको यो एउटा युनिटी है। र यसरी हामीले मजाले सबैजना लागि परेर आजको हामीले यो खेतहरू रोप्ने कामहरू हामी उक्साउनको लागि हामी सबैजना आइसकेको छौँ है। र धमाधम हाम्रो काम चलिरहेछ, कन्टिन्यू भ्लगमा आउने नै छ। हाम्रो चाहिँ काम चाहिँ यही छ, अब बिउहरू काट्ने काम। यो त दामी निस्क्यो नि त। ए यहाँ हाम्रो सबैजना लागि परिरहेछ, कन्टिन्यू भ्लगमा चाहिँ बिउहरू धुने कामहरू गर्नुहुँदैछ है। त्यो प्रकारले लागि परिरहेको छौँ हामी सबैजना। यहाँ तल हाम्रो कोकोहरू दाजु हेर्नुहोस् त बिचरा चियाहरू बाँड्दै है। यो प्रकारले यो खालको यो पानी पनि आइरहेछ, सेरेमा खुवाइछ ठिक्क छ। हाम्रो यहाँ दाजुले एकदमै अझै राम्रो सेवा गर्नुहुँदैछ, सेवामाथि सेवा अझै। यो यहाँ यसो फिका भेट्नु अझै ठुलो सेवा है। सेरेमा पानीमा एकदम भिज्नु मजा रमाइलो भइरहेछ, पानी पनि झर र काम पनि मजाले भइदिइरहेछ। चियाहरू खाँदै यो प्रकारले कामहरू यसरी हुँदैछ है। अरू चाहिँ अब माथि फेरि बाटो बाँकी छ है, काम गर्नु गएको छ। हाम्रो चाहिँ यहाँ बिउ काट्ने काम, यहाँ यो प्रकारले बिउहरू काटिने काम भइरहेछ। हामी चाहिँ अब यता डिपार्ट डिपार्ट छुटेको छ, हामीले बिउ काट्ने पार्टी हामी यहाँ 3 जनामा छ। अरू चाहिँ यहाँनिर सकिसकेर यहाँ रोपिसकेर अब रोड माथि छ है, बाटोमाथि त्यहाँको लागि गइसकेको छ है। र हामी चाहिँ अब 3 जना बिउहरू काट्दैछौँ, हामीले पनि यहाँ है। र हामी 3 जना, पानी पनि हल्का फुल्का आउँदै रहँदै हुँदैछ है। यहाँ हामी बडा अङ्कल म यहाँनिर बिउ काटिने काम हुँदैछ है। यस्तै छ काम।
असारको काम हो है, एउटा हाम्रो मण्डली एउटा सोसियल काम है, एउटा सामाजिक यसरी हामी एकअर्कालाई हामीले हेल्प पुऱ्याउने कामहरू गरिरहेका छौँ है। र यो प्रकारले नै कामहरू भइरहेछ। र बाटोमाथि पनि हुँदैछ काम, अहिले देखाउने नै छु दृश्य है। एक प्रकार चाहिँ रमाइलो मजा पनि आउँछ यस्तो काम गर्नु। पानीले चाहिँ साह्रै कुर्छ बर्खाको टाइममा है, पानीको चाहिँ अब धेरै भरै छैन। अब अहिले पानी रोकेको थियो, फेरि अहिले फेरि सुरु भयो है। यो प्रकारले चाहिँ काम गर्दैछ बिचरा बडाहरू, हेर्नुहोस् न अङ्कलहरू लागि परिरहेको छ है। पानी चाहिँ आज एकदमै एक्सेस भइरहेछ, एकदमै ड्याम ड्याम। हेर्नुहोस् न यहाँनिर खेतको आलीले पनि नाङ्ला जस्तो भइरहेछ। रातभरि पानी आएको, रातभरि पानी आएकोले गर्दाखेरि हेर्नुहोस् न जहाँतैबाट पानीहरू कुदिरहेछ यहाँ हेर्नुहोस् ल है, जहाँतैबाट पानीहरू कुदिरहेछ यो प्रकारले क्या। पानी ज्यादा एक्सेसै भयो यहाँ। बिउ काट्ने जग्गामा हेर्नुहोस् न ड्याम ड्याम पानी छ है, पुरै पानी, अन्त पुरै एक्सेस पानी भयो। र यो प्रकारले हाम्रो काम भइरहेछ। कन्टिन्यू आउनेछ भ्लग, तपाईँहरूले एकदमै मेरो भ्लगलाई हेरिदिनुहोस्। आजको भ्लग एकदमै आउनेछ, कन्टिन्यू हुनेछ है। ल हजुरहरूले एकदमै मन पराइदिनुहुन्छ होला, आजको भ्लग आउने नै छ है। र अहिले चाहिँ एकदमै असार लागेको छ, धान रोप्ने सिजन चारैतिर हेर्नुहोस् न धानै धान हो, चारैतिर धानै धान। यहाँ तलतिर पनि सबै धान रोपिसकेको छ, यो डल्लै धान रोपिसकेको छ है, धानै धान धानै धान। तपाईँले यो पल्लोपट्टि है, यो पाखा, यो मेरो गाउँ हो, यहाँ पनि डल्लै धानबारी नै हेर्नुहोस् न है। मेरो चाहिँ गाउँ चाहिँ अब सबै धानबारीले नै चिनिन्छ है, पप्पर धानबारी हो। यहाँ हेर्नुहोस् है, यहाँ तल तल पनि धान रोपिसकेको छ हो, यहाँ पनि धान सबै रोपिसकेको छ, धानहरू मात्रै छ, धानबारी धानबारी, धानबारीको बिचमा चाहिँ गाउँ। यहाँ पनि धानबारी टोटल्ली धानबारी यहाँ पनि रोप्न आँटेको छ, आज रोप्यो आज रोप्दैछ। डल्लै खरसाङ चाहिँ एउटा धानबारीले नै चिनिन्छ है। यो प्रकारले धानबारी नै धानबारी मात्रै छ है। धान खान आउनु भयो भने चाहिँ यसो हाम्रो गाउँहरू आउनुहोस् है। यहाँ बाटो मुनिको मेलो चाहिँ सक्यौँ, कल हामी चाहिँ अब बिउ फाल्नु पर्ने थियो। र फेरि अब यहाँ बाटोमाथि चाहिँ कस्तो हुँदो रहेछ, कति पुऱ्यायो र हाम्रो को को रहेछ मेलो, को को रहेछ माथि फेरि देखाउने नै छ। यो अङ्कल बिचरा यी दाँदेमा बिहानदेखि झनै खट्ने हो हाम्रो अङ्कल रबड दाजु बिचमै भ्लगमा। यहाँ हाम्रो रबड दाजु फेउरीमा हुनुहुन्छ। यहाँ हाम्रो सबैजना मण्डलीहरू लागि परिरहेका छौँ है। ए अङ्कल अङ्कलको है गोरु पनि अङ्कल आफै बिचरा मण्डलीमा लागि परिरहेको छ। सबैजना यहाँ हाम्रो बडा हुनुहुन्छ, बडा फेउरीमा रबड दाजु पनि फेउरीमा दुईजना, रोपारहरू माथि छ है। सक्न आँट्यो, यो लास्ट मेलो हो। त्यसरी हामी सबैजना मिल्यो भने चाहिँ कति पनि टाइम नलाग्ने रहेछ है। अब यहाँ खालि अङ्कलको दुई गरा मात्रै रहेछ, सकिहाल्यो। र यसरी हामी सबैजना मिलेर आजको यहाँ हाम्रो यो काम है धान रोपाइ सक्नु आँटेको छौँ है। यसरी नै कम्प्लिट गर्नु आँटिरहेका छौँ है। र यसरी नै हामी यसरी मिलिजुली हामी मण्डलीहरू एकअर्कामा मिलेर हामीले सहयोगहरू गर्ने कामहरू गरिन्छ है। र यही प्रकारले हामीले यसपालि सारमा पनि हामी धान रोप्ने काम हामीले सहयोग हामी गरिसक्न आँटेका छौँ है।
दामी दामी दामी। यो अन्त आम्मामामा हेर छोरा मच्चिएको, छोरा मच्चिएको बुहारीले देख्छ, तिमी साह्रो तिमी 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 साह्रो परेन आलु लाउनु भन्छ होला है बुहारीले।
हो।
सब गोरु रोपारहरू उता दामी दामी सबै दामी दामी। आली त आली चाहिँ कस्तो देख्दैछ भने सारा प्रोम गरेर लगे जस्तो देख्दैछ। प्रोम गरे जस्तो देख्दैछ।
ए खानाको चाहिँ यता रहेछ है। अब हाम्रो यहाँ खाना खाने टाइम, खाना सुरु भयो हाम्रो यहाँ। साह्रै भोक लाग्यो, सबैजना भोकाए पनि यहाँ खाना खुवाइ हुँदैछ अब चाहिँ। र अहिले चाहिँ है हामी यसरी सहयोग पुऱ्याएर है म भर्खर यहाँ घर आइपुगिसकेको छु। र आज हामी मण्डली हामी सबैजना एक भएर है हामीले सबै मिलेर कसैलाई एउटा हेल्प हामी मण्डलीमा परेकोहरूलाई हामीले हेल्प पुऱ्यायौँ। यो प्रकारले आज हामीले कम्प्लिट गऱ्यौँ र हामीले छिटै सक्यौँ है। र छिटै सकेर म अहिले भर्खर घर आइपुगेको छु है। र कन्टिन्यू म भ्लगमा देखाउने छु है। आजको मेरो प्रायः भिडियो क्लिपहरू मैले गरेको छु, पानी पनि एकदमै आइरहेको थियो है। र म प्रायः मेरो भ्लगमा जोड्ने छु। हजुरहरूले मेरो एकदमै यो भिडियो मेरो भ्लगलाई हेरेर मन पराइदिनुहुन्छ भनेर आशा राखेको छु है। र भिडियो आउँदैछ है।
र त्यसो सास्नुहोस् र हामी कस्तो टाइपले कति थियौँ है, कसरी गऱ्यौँ भन्ने कुराहरू देखाउँदैछु। र मजा पनि आयो एकदमै है। र असारमा एकदमै पानी खेल्नु मजा पनि आयो, हिलो खेल्नु एकदमै मजा पनि आयो है। र पानी पनि दिनभरि जस्तो नै आयो र अहिले पानी पनि रोकेको छ। र मेरो भ्लगमा एकदमै आउनेछ है, तपाईँहरूले एकदमै हेरिदिनुहोस्, मन पराइदिनुहोस् है, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिदिनुहोस् है। ल, र यति भन्दै मेरो भ्लग आज यहाँ एन्डिङ गर्दैछु है। फेरि नेक्स्ट भ्लग आउने नै छ, एउटा राम्रो राम्रो भ्लग अझै आउने नै छ है। र यति भन्दै आजको भ्लग चाहिँ म यहाँ एन्डिङ गर्नेछु।